यो हप्ता यसबारे मैले विभिन्न कोणबाट चर्चा गरेँ, तर आज तपाईँसित विश्वास गर्दाको आनन्दबारे कुरा गर्नेछु। यदि तपाईँले जुन कुरामा विश्वास गर्नुपर्ने हो त्यसमा विश्वास गर्नुभयो भने जुन आनन्द पाउनुहुनेछ त्यो अद्भुत हुनेछ। तर जब शङ्का गर्नुहुन्छ, दोहोरो मानसिकता बनाउनुहुन्छ, गलत कुरामा विश्वास गर्नुहुन्छ, यो कुरामा विश्वास गर्नुहुन्छ भने शैतानले तपाईँले चाहेको र परमेश्वरले चाहनु भएकोमा हुने होइन, अनि तपाईँले दुःख पाउनुहुनेछ। त्यसैले मैले रोमी 15:13 पाएँ कि आनन्द र शान्ति भनेको विश्वासबाट आउँछ। अब हामी पवित्र वचन हेर्नेछौँ, रोमी 15:13। आशाका परमेश्वरले तिमीहरूलाई, हामी आशाबारे कुरा गरिरहेछौँ। यो होइन कि आशा भनेको सकारात्मक अपेक्षा हो जसबाट मेरो केही भलाइ हुनेछ। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। त्यसो भए आनन्द र शान्ति कहाँ छन् त? तिनीहरू विश्वासमा छ भन्ने पत्ता लाग्यो। धेरै धेरै वर्ष अगाडि, मलाई थाहा छैन, सम्भवतः 30 वर्ष अगाडि एक रात म मेरो घरको चक्कर लगाइरहेको थिएँ, बरबराउँदै थिएँ। मैले आफ्नो आनन्द नै गुमाएँ, थाहा छैन मेरो आनन्दमाथि के भयो, थाहा छ साँच्चै नै हामी हाम्रो आनन्द गुमाउँदैनौँ, यो त हामी आफै लाग्छौँ। मलाई थाहा छैन प्रभु के गल्ती भयो, मैले आनन्द गुमाएँ। अनि मसित सानो बाचाको बाकस छन् जसलाई तपाईँहरू मन पराउनु हुनेछ। थाहा छ ती सानो जादुको बाकसमा पवित्र वचन राखेको हुन्छ। यसलाई तान्नुभयो भने तपाईँले त्यसभित्रका लागि एउटा वचन पाउनुहुनेछ र हामीले हाम्रो बाइबलमा पनि गर्न सक्छौँ। यो चाहिँ यस्तो हो कि हे परमेश्वर मलाई, र तपाईँले चाहनुभयो भने पाउनुभयो, तर राम्रै भयो। तपाईँले यदि गाली खानु पर्यो भने त्यो त बदमास पापी। अनि यस्तो हुन्छ, हे परमेश्वर म फेरि प्रयास गर्नेछु। त्यसैले म मेरो घरमा उदासीन भएर घुमिरहेँ, हे परमेश्वर मैले मेरो आनन्द गुमाएँ, मैले किन मेरो आनन्द गुमाएँ। त्यो बाकस भान्सा कोठामा थियो, म त्यतै गएँ। ठिक छ परमेश्वर, तपाईँबाट वचन चाहिएको छ। मैले एउटा तानेँ। यो कुरामा परमेश्वरले मसित भन्नुभयो, यो भनेको रोमी 15:13 थियो र यसमा लेखेको थियो कि आनन्द र शान्ति भनेको विश्वासमा पाइन्छ। त्यति नै बेला मैले महसुस गरेँ कि मैले त मेरो आनन्द गुमाएको रहेनछु, मैले त छोडेको रहेछु, किनभने मैले हरेक कुरामा शङ्का र अविश्वास गर्न थालेको रहेछु। के परमेश्वरले मेरो आर्थिक आवश्यकता पुरा गरिदिनुहुन्छ? मेरो बच्चासँग सम्बन्धित कुरा हो। मलाई शङ्का लागिरहेको थियो, मलाई आनन्द नहुँदा आश्चर्य लाग्नु पनि कुरै भएन। त्यसैले विश्वास गर्नुहोस्, सरल बालकले जस्तो विश्वास गरेमा तपाईँको आनन्द बढ्नेछ। अनि मैले सोचेँ, मैले विश्वास गर्नुमा ढिलाइ गरेँ। होइन, वास्तवमा तपाईँ शङ्का गर्न सक्नुहुन्छ भने विश्वास पनि गर्न सक्नुहुन्छ। तपाईँको निर्णयमा भर पर्ने कुरा हो यो, तपाईँको कुरामा भर पर्ने कुरा हो, दृष्टि हो यो, तपाईँको सोचाइमा भर पर्छ। तपाईँ यस्तो कुराहरूमा अवस्थामा पुग्नुहुनेछ, मलाई विश्वास छ। यहाँ भएका सबै कुरा सत्य हो, मैले यो गर्नुपर्छ। मर्कुस 16:9-14। हप्ताको पहिलो दिन बिहानै उहाँ मृत्युबाट जीवित भई उठ्नु भए पछि, ओहो, एउटी महिलासँग, मैले कुरा राम्रो मूल्याङ्कनको लागि मात्र गर्नुपर्छ। र ती महिला वास्तवमा खराब थिइन्। तिनीबाट येशूले 7 भूतहरू निकाल्नु भएको थियो र यहीँनिर सम्पूर्ण सन्देश छ कि छैन? मैले यो शब्द गरिसकेपछि परमेश्वरले मलाई प्रयोग गर्न सक्नुहुन्छ। मरियमले गएर उहाँको चेलाहरूलाई यो खबर दिइन्। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। तिनीहरू विलाप गर्दै रोइरहेका थिए। मरियम चिहानमाथि येशूलाई हेरिरहेकी थिइन्। तर जब येशू जब जीवित हुनुभयो, त्यसलाई बुझ्नुहोस्, तर जब येशू जीवित हुनुभयो र मरियमका देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। तब तिनीहरूले पत्याएनन्। यही नै थियो, होइन यो हुनै सक्दैन, मलाई यसमा विश्वास छैन, मलाई विश्वास छैन, मलाई यसमा विश्वास छैन। र मेरो विचारमा कहिलेकाहीँ केही कुराहरू यति धेरै सत्य हुन्छ कि बोल्न गाह्रो हुन्छ। कमसेकम हामीले शङ्कालु मन भयो भने त यस्तो हुँदैन कि यो हुन सक्दैन, यो हुनै सक्दैन। उहाँले तिनीहरूसित बिताउनु भएको सम्पूर्ण यात्रा नै यही थियो। उहाँले बारम्बार मेरो मृत्यु हुँदैछ भन्ने कुरा भन्नुभयो र त्यसैको असर हो कि तिनीहरू यो चाहन्थे अनि तिनीहरू के पर्खिरहेका थिए। तर जब यस्तो भयो, तिनीहरूले विश्वास गरेनन् र मेरो विचारमा धेरै कुरा यस्ता छन् जसमा हामीले विश्वास गरौँ भने परमेश्वर चाहनुहुन्छ र ती कुरा भने परमेश्वरले हाम्रो जीवनमा दिनुभएको राम्रो कुराहरू हुन्। उहाँ चाहनुहुन्न कि हामी अचम्भित हौँ र शङ्का गरौँ अनि यस्तो भन्दै हिँडौँ, म चाहन्छु परमेश्वरबाट सुन्न पाऊँ, मलाई डर लाग्छ सुन्न पाउन सक्छु कि सक्दिनँ। उहाँ चाहनुहुन्छ कि विश्वास गरौँ र उहाँबाट सुन्न सक्छौँ। यो सुन्दा रोचक लाग्छ कि मैले गएको कार्यक्रममा ग्रहणबारे कुरा गरेँ। ग्रहण शब्दको अर्थ भनेको विश्वास हो। त्यसैले जब तपाईँले केही कुरामा विश्वास गर्नुहुन्छ तब त्यसलाई लिनुहुन्छ अनि ग्रहण गर्नुहुन्छ आफ्नो लागि। त्यसैले यदि मलाई विश्वास छ कि परमेश्वरबाट सुन्न सक्छु भने त्यति नै बेला त्यो मेरो जीवनमा घट्नेछ। यदि मलाई विश्वास छ कि परमेश्वरले मेरो आवश्यकता पुरा गर्नुहुन्छ भने तब उहाँसित सहमति गर्नेछु र म आफूलाई त्यस ठाउँमा राख्नेछु जहाँबाट मैले वास्तवमै अनुभव गर्न सकु कि परमेश्वरले मेरो जीवनमा चमत्कार गर्नुभएको छ। आज कुनै गाह्रो कुरा भनेको छैन, तर मेरो विचारमा धेरै धेरै जरुरी सन्देश हुन सक्छ तपाईँहरू सबैको लागि जसले टेलिभिजनबाट हेरिरहनु भएको छ। बाइबलमा लेखेको छ कि तिमी त्यो बन जसमा विश्वास गर्छौ। मेरो विचारमा हामीले विश्वासको जाँच गर्नुपर्छ। तपाईँहरूका उपदेशकले भन्नुभएको कुरा न त मैले भनेको कुरा, तपाईँहरूले केमा विश्वास गर्नुहुन्छ? तपाईँहरू केमा विश्वास गर्नुहुन्छ? तपाईँले भन्नुहोला, सबै कुरा सहीमाथि विश्वास गर्छु, तर मेरो लागि कुरा गाह्रो कुरा हो। आफ्नो विश्वास अभिवृद्धि गर्नको लागि आफ्नो मनलाई नयाँ बनाउने एउटा उपाय भनेको परमेश्वरको वचनलाई ठुलो स्वरमा बोल्नु हो। मैले एउटा पुस्तकबारे भनेको थिएँ, The Secret Power of Speaking God Word Out Loud, अति महत्त्वपूर्ण छ भनेर। हामीसित अर्को स्रोत छ, यसको नाम हो the truth. मेरो विचारमा 25वटा विभिन्न विषय जस्तै हो। एक विषयमा एउटा कार्ड जसमा सानो सन्देश हुन्छ अनि त्यो क्षेत्रमा तपाईँले स्वीकार गर्ने पवित्र वचन हुन्छ। तपाईँ अरू कसैबाट सुनेको कुरा भन्दा पनि आफैले भनेको कुरामा विश्वास गर्नुहुनेछ। त्यसैले म यदि परमेश्वरबाट सुन्न चाहन्छु भने त्यसै भन्दै हिँड्ने गर्दिनँ। म परमेश्वरबाट सुन्न चाहन्छु। मलाई डर लाग्छ कि परमेश्वरबाट सुन्न पाउँदिनँ। मलाई लाग्दैन परमेश्वरबाट सुन्न सक्छु, किनभने जे विश्वास गर्छु त्यही मात्र पाउनेछु। त्यसैले म विश्वास गर्नेछु कि जसमा विश्वास गर्दिनँ अनि विश्वास गरेपछि म भन्नेछु, जबसम्म विश्वास गर्दिनँ र म भन्नेछु अनि विश्वास गर्नेछु र भन्नेछु। बाइबलमा लेखेको कुरा कुनै यस्तो कुरा होइन, तर बाइबलमा लेखेका कुराहरू मात्र। बाइबलभरि नै लेखेको छ कि पुरुष र महिलाले परमेश्वरबाट सुन्छन् र परमेश्वर भन्नुहुन्थ्यो र तिनीहरू गर्दथे। तपाईँले आफैसित परमेश्वरसित कुरा गर्नुपर्छ भने मानिसहरूले आश्चर्यमा पर्छन्। तपाईँले यो पुस्तक पल्टाउनु हुँदा परमेश्वर तपाईँसित कुरा गर्नुहुन्छ। यो केवल पुस्तक मात्र होइन, यो परमेश्वरको वचन हो। येशू भनेको परमेश्वरको वचन हो जुन मासुबाट बनेको छ र मानिसहरू बीच नै बस्नुहुन्छ। उहाँ परमेश्वरको वचन हुनुहुन्छ। हरेक पटक यो पुस्तक पढ्दा मलाई यस्तो लाग्छ कि व्यक्तिगत सन्देश जस्तो लाग्छ र यसलाई लिएर हिँड्नुपर्छ। आफ्नो बाइबल अध्ययन गर्ने बेग्लै तरिका लिनुभएको होला। केवल 3-4 अध्याय पढेपछि आफ्नो काममा जानुहुन्छ अनि चिन्ह लाउनुहुन्छ होला। तर परमेश्वरबाट सुन्नुहोस्। तर जे विश्वास गर्नुहुन्छ त्यस्तै बन्नुहुनेछ। जसले विश्वास गर्छ त्यसको लागि सब थोक सम्भव छ। तर जब येशू जीवित हुनुभयो र मरियम कहाँ देखा पर्नुभयो भन्ने कुरा तिनीहरूले सुने, तब तिनीहरूले पत्याएनन्। त्यसपछि दुई चेला गाउँतिर गइरहेको बेला तिनीहरूका उहाँ अर्को रूपमा देखा पर्नुभयो अनि तिनीहरू फर्केर यरूशलेम गए, अरूहरूलाई बताए, तर तिनीहरूले उनीहरूलाई विश्वास गरेनन्। अब पद 14 हेरौँ। यसमा विश्वास नगर्नेहरूप्रति उहाँको व्यवहार दर्शाइएको छ। पछिबाट उहाँका 11 चेलाहरूका जो आफै प्रेरित थिए, तिनीहरू भोजनमा बसेको बेला देखा पर्नुभयो अनि तिनीहरूको अविश्वास र हृदयका कठोरताका लागि उहाँले तिनीहरूलाई हप्काउनु भयो, किनभने उहाँ मृतकबाट जीवित भई उठ्नु भएपछि उहाँलाई देख्नेहरूको कुरा तिनीहरूले विश्वास गरेका थिएनन्। त्यसैले येशूले तिनीहरूलाई अविश्वासलाई कडा रूपमा सुधार्नुभयो। त्यसैले सबै उपदेशकहरू उत्साहवर्धक हुने गर्दैन। तिमोथीले भनेका थिए कि कहिले काहीँ उपदेशमा गाली पनि हुन्छ, त्यसले चेतावनी पनि दिन्छ, सुधार गर्छ, मिलाउँछ अनि उत्साह पनि दिन्छ। हामीले सुन्ने गरेका सबै वचनहरू उत्साहवर्धक नै हुनुपर्छ भन्ने छैन, यदि तपाईँले सम्झिनु भयो भने। त्यसैले आज म तपाईँहरूको अविश्वासका निम्ति हप्काउँछु र भन्छु कि यदि तपाईँहरूले एउटा बालकले सरी विश्वास गर्नुहुन्न र यसलाई पुरै नबुझिकन अनि प्रश्न रूपमा नदेखि येशूले भन्नुभएको कुराहरूमा विश्वास गर्नु भएन भने उहाँले तपाईँको जीवनमा गर्न चाहनुभएको काम उहाँले गर्ने कुनै पनि सम्भावना नै रहन्न। यो कुनै यस्तो कुरा होइन जुन तपाईँको लागि सबैले गर्न सक्छ। तपाईँको हजुरआमासित रहेको विश्वास सम्पत्तिको रूपमा तपाईँले पाउन सक्नुहुन्न। तपाईँ आफैले विश्वास गर्नुपर्छ अनि परमेश्वरसितको सङ्गतिमा रहनुपर्छ। अब हामीलाई यो थाहा भएको कुरा हो, बाइबलमा विश्वास भन्ने सुन्ने गर्छौँ, कहिलेकाहीँ भरोसा भन्ने शब्द सुन्छौँ र एक दिन मलाई ठुलो उत्सुकता भयो यी दुई शब्दहरूको बीचमा भिन्नता पाउन सकिन्छ भन्ने कुरा थाहा पाउन। तर आज तपाईँको खातिर यसलाई व्याख्या गर्ने कोसिस गर्दैछु। यसलाई यसरी भनौँ, मलाई लाग्छ कि भरोसा भनेको परमेश्वरले हामीलाई दिनुभएको वरदान हो र हरेक मानिसलाई भरोसामा केही मात्रामा दिएको हुन्छ, तर बिहान उठ्ने बित्तिकै लिन सक्नुहुन्न। यसरी तपाईँभित्र भरोसा राखेको हुन्छ, तर प्रत्येक मानिसले परमेश्वरप्रति भरोसा गरेको हुँदैन। केही मानिसले संसारप्रति भरोसा गरेको हुन्छन्, कसैले धनप्रति र ब्याङ्कप्रति भरोसा गर्छन्, यस्तै कुराहरूमा भरोसा गर्छन्। त्यसैले सबैसित भरोसा हुन्छ, तपाईँसित पनि भरोसा हुन्छ। तपाईँले केमा गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। भरोसा तपाईँले प्रवाह गर्नु भएन भने यसले तपाईँको लागि केही पनि गर्न सक्दैन। यो यस्तो बल हो जुन आत्माभित्र सुसप्त रूपमा बसेको हुन्छ। परमेश्वरले दिनुभएको वरदान यही हो। मलाई लाग्छ कि भरोसा प्रवाह गर्ने तीनवटा उपाय छन्, प्रार्थनाद्वारा, बोलीद्वारा अनि कर्मद्वारा। हामीले भरोसापूर्वक प्रार्थना गर्दा हामी परमेश्वरको वचनमा आधारित भएर गर्छौँ र भन्छौँ, माग अनि ग्रहण गर कि तिम्रो खुसी पूर्ण होस्। तपाईँले भन्नुहुनेछ तपाईँसित छैन किनकि तपाईँले मागेको छैन। त्यसैले परमपिता येशूको नाममा म वचन अनुसार माग्दैछु, चाहे जेसुकै होस्। अनि त्यसपछि तपाईँले यति मात्र भन्नुपर्नेछ, मलाई विश्वास छ कि मैले जवाफ पाएँ र यो म आफैसित राख्नु छु, चाहे जेसुकै होस्। भरोसा भनेको परमेश्वरको वरदान हो, यो तपाईँको आत्माभित्रको बल हो। तर मेरो विचारमा जब तपाईँ विश्वास गर्नुहुन्छ भने यो तपाईँले गर्नुभएको रोजाइ हो। यो मेरो विचारमा यसैबाट भरोसा प्रवाह हुन्छ। त्यसैले यी दुवै अति नै महत्त्वपूर्ण छ। यी दुवै सँगसँगै अगाडि बढिरहन्छ। विश्वास युनानी भाषाको पुरानो परिभाषामा यसलाई अनुसरणको रूप अर्थ लगाइएको छ, विश्वास गर्ने वा भरोसा गर्ने। र मलाई यो मनपर्छ। यसको सरल अर्थ हो सहमत हुनु। सहमत हुनु। यदि पृथ्वीमा तपाईँहरूमध्ये कुनै दुईजना मानिस सहमत भएर बाँच्छन्, एक अर्कालाई सहमति हुन्छन् भने हरेक कुरामा हप्तेभरि तिनीहरू लडिरहने छैन, तिनीहरू सहमतिमा आउनेछ। पास्टरको बारेमा 6 महिनादेखि नाना थरी गफ गर्नुहुन्छ अनि डाक्टरले गलत रिपोर्ट दियो भने दौडेर उहाँका चमत्कारको लागि हात राखिदिन आग्रह गर्नुहुन्छ। तर कुनै पनि दुईजना बीच सहमति छ, एक अर्कामा सहमत छ भने कुनै पनि कुरा माग्नु भएमा परमप्रभु भन्नुहुनेछ मैले गरिदिउँला। यदि हामीसित कुनै मानिससँग सहमत हुने शक्ति छ भने हामी किन यो संसारमा परमपितासँग, पुत्र अनि पवित्र आत्मासित सहमत नगरी बसिराखेको त? सुन्नुहोस्, परमेश्वरसित सम्झौता गर्नुहोस्। यो मध्ये कुनै पनि होइन, कुनै पनि होइन। सबै कुरा छुट्याउने प्रयास नगर्नुहोस्। तपाईँको विचारमा जुन कुरा ठिक जस्तो लाग्छ, तपाईँलाई थाहा हुँदैन कि तपाईँ के सोच्दै हुनुहुन्छ।
हितोपदेश 3:5 लेखेको छ, तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नै बुझाइको भरमा नरहनुहोस्, भरोसा गर्नुहोस् परमेश्वरप्रति हृदय र मनदेखि। आफ्नो सोचाइप्रति होसियार रहनुहोस्। विश्वास गर्नु भनेको त्यो निर्णय हो जुन तपाईँले कुनै कुराप्रति कसरी सोच्नुहुन्छ भन्ने हो, कुनै कुराप्रति कसरी सोच्नुहुन्छ भन्ने हो, कुनै कुराप्रतिको तपाईँको स्वभाव हो। कतै गएर सम्पूर्ण जीवनमा यस्तो सोच्न सक्नुहुन्छ, थाहा छ मलाई कुनै वरदान प्राप्त छैन, मसँग कुनै प्रतिभा छैन, केही पनि छैन, मलाई थाहा छैन, मेरो लागि कहिले राम्रो हुने गर्दैन, ठिक छ, यस्तै तपाईँहरूले पाउने गर्नुहुन्छ। चाहे कतिजनाले तपाईँलाई यस्तो भनेको किन नहोस् कि होइन प्रिय परमेश्वर तपाईँसित हुनुहुन्छ। थाहा छ धेरै जसो मानिस शत्रु भनेको आफ्नै स्वयं हो। यो वास्तवमा शैतानले जीवन नष्ट पारेको होइन, यो त हामीले परमेश्वरसित सम्झौता नगरेको हो। उहाँ भन्नुहुन्छ, म तिमीलाई नछोड्नेछु, न बिर्सिनेछु, न त त्यसैले म आज यस्तो महसुस गरिरहेको छु। हामीले कतै बसेर यो कुरा पर्खिनु हुँदैन के तपाईँलाई राम्रो महसुस भयो। यो त समयको बर्बादी हो। यदि तपाईँ पर्खिरहनु भएको छ भने शैतानले तपाईँलाई केही कुरा महसुस गराइदिनेछ र त्यो परमेश्वर होइन। मैले केही अद्भुत समय बिताएको छु परमेश्वरको आगमनमा, तर कहिलेकाहीँ यस्तो समय पनि आउँछ यानि कि म प्रत्येक दिन प्रार्थना गर्दछु। मैले जे गरेँ त्यो गरि नै रहेँ, तर परमेश्वरबाट मैले 5 वर्षसम्म केही पनि पाइनँ। थाहा छ यो कुनै नयाँ कुरा होइन। जस्तो कि थाहा छ परमेश्वरले आखिरमा के भन्नुभयो, अब पुग्यो, ल अब तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले मलाई गर भन्नुभयो, विश्वास के बन, मद्दत गर, आशिष देऊ, सुसमाचारको उपदेश देऊ, परमेश्वरसित प्रेम गर। हामी अनुभूतिको संसारमा धेरै बस्ने गर्दछौँ, यानि कि अनि सबैजना परमेश्वरलाई अनुभूत गरेको कुराहरू छन्। अनि हामीले यस्तो गरेको समयमा हामीलाई यो सुन्दर लाग्नेछ, तर यो तपाईँको विश्वासमा आधारित छैन। कति धेरै वर्ष मैले उपदेशको प्रचार गरिसकेँ अनि मानिसहरूबीच आफ्नो हृदय पोखिसकेँ, यो भन्दा बढी अरू पाइला चाल्न सकिनँ। अनि शैतानले भन्यो, यो त राम्रो भएन। मेरो स्वीकार हो, म पवित्र आत्माले भरेको छु, न कि मेरो अनुभूतिद्वारा। तपाईँ केमा विश्वास गर्नुहुन्छ? के तपाईँ यसमा विश्वास गर्नुहुन्छ? तपाईँको भविष्यलाई तपाईँकै अतीतले असर पारेको हुन्छ। थाहा छ, मेरो सुरुवात राम्रो हुन सकेन, तर मेरो अन्त्य राम्रो हुनेछ। पहिला जे भइसक्यो त्यसमा अब केही गर्न सक्दिनँ, तर बाँकी कुराको लागि धेरै थोक गर्न सक्छु। परमेश्वरसित सम्झौता गर्नुहोस्। उहाँले भन्नुभएको छ उहाँसित उत्तम योजना छ। उहाँसँग विश्वास गर्नुहोस्। विश्वास गर्नुभयो भने तपाईँले ग्रहण गर्नुहुनेछ। मत्ती, मर्कुस, लुका अनि यूहन्ना, 4 सुसमाचार। यो साह्रै रोचक छ, त्यसैले तपाईँले यो छुटाउनुहुन्न। मत्ती, मर्कुस र लुकामा यी प्रत्येक रचयिताले विश्वासको प्रयोग गर्नुभएको छ 9-10 पटक। तर यूहन्नाको पुस्तकमा यो विश्वास शब्द 99 पटक उल्लेख गरिएको छ। अब तपाईँले के कुरा पाउनुहुनेछ? अलि बिस्तारै पढ्नुहोस्। यूहन्नाले यस्तो भनेका थिए, म येशूको मनपर्ने चेला हुँ। तिनी येशू जहाँ जानु भए पनि सधैँ सँगै रहने चेला हुन्, सधैँ सँगै रहने। तिनले नै अरू चेलालाई भनेका थिए, म येशूको मनपर्ने चेला हुँ। तिनले आफू ख्रीष्टमा को हुँ भनी प्रकाश पाएका थिए। तिनले परमेश्वरसितको सङ्गतिको प्रकाश पाएका थिए र त्यसले गर्दा तिनी सक्षम भएका थिए विश्वास गर्न। विश्वास, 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 विश्वास। तपाईँ परमेश्वरको जति नजिक पुग्नुहुन्छ त्यति नै सजिलो हुँदै जानेछ उहाँको वचनमा विश्वास गर्नको लागि। त्यसैले मैले गए राति भनेको थिएँ कि परमेश्वर तपाईँहरूसित कति प्रेम गर्नुहुन्छ भन्ने कुरा प्रकाश पाउन जरुरी छ र प्रेम ग्रहण गर्नुपर्नेछ। केवल यूहन्ना हेरिरहँदामा केही पनि हुने छैन। बाइबलमा लेखेको छ, अन्तिम भोजको बेला तिनी येशूको छातीमा टाँसिएर बसिरहेका थिए र तिनीहरूको भोजन फरक थियो। तिनीहरू आरामसँग बसे।
येशू नजिकै टाँसेर बसेका थिए अनि भने कि म साह्रै खुसी छु कि मसित प्रेम गर्छु। अनि अर्कोतिर पत्रुस, ठुलो मुख भएको पत्रुस लगातार भनिरहेको थियो कि येशूको तिनको धेरै प्रेम छ। ओहो, म यस्तो कहिले गर्न सक्दिनँ। हो, मलाई थाहा छैन कसले त्यसलाई इन्कार गर्न सक्छ, तर त्यो होइन, म होइन, किनभने म तपाईँसित प्रेम गर्छु। तिनी परमेश्वरलाई केही दिन खोजिरहेका थिए, यूहन्ना भने केही ग्रहण गर्न तल्लीन थिए। अब हेर्नुहोस्, पत्रुसलाई सिधा पार्नुभयो। म पत्रुस जस्तो होइन, मलाई पत्रुस मनपर्छ, मलाई एउटा खुसी लाग्छ परमेश्वरले पत्रुस जस्तोलाई समेत प्रयोग गर्नुभयो। र मैले मेरो जीवनमा पछिल्लो वर्षहरूमा पत्रुस जस्तो होइन, यूहन्ना जस्तो बन्न सिकेँ, किनभने परमेश्वरबाट मैले प्रेम पाउनुको लागि गरेको होइन, यो त उहाँबाट प्रेम ग्रहण गर्ने कुरा हो। अनि सब थोक गर्छु किनभने उहाँ मसित प्रेम गर्नुहुन्छ। यो धेरै नै महत्त्वपूर्ण कुरा हो कि हामीले हाम्रो मनसाय सिधा बनाउनु पर्छ। यो भन्छ कि येशूसित प्रेममा डुब्नुहोस्, यानि कि उहाँसित प्रेम मात्र गर्नुहोस्। तपाईँले केही स्वाभाविक काम गर्नुपर्ने हुन्छ, यानि कि अनौठो कुरा। मैले एउटा सूची बनाएको छु स्वाभाविक कुराहरूको जुन मैले गरेँ, किनकि म परमेश्वरसित प्रेम गर्छु र म आज्ञाकारी पत्नीमा परिणत भएँ। स्वाभाविक। म अझै पनि कसैले जे गर भने पनि गर्न तयार हुने गर्छु, तर परमेश्वरसितको प्रेमले मलाई बाँधी राख्ने गर्छ। बाइबलमा लेखेको छ, परमेश्वरको प्रेमले हामीलाई बाँधी राख्दछ। हामी साँच्चै नै परमेश्वरसित प्रेम गर्दछौँ, किन हामीलाई थाहा छ कि उहाँ हामीसित प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ 25 दिने दोषी यात्रामा नजानको लागि सङ्घर्षरत हुनुहुन्छ भने परमेश्वरसित 10वटा कुराको लागि बाचा गर्नुहोस्, हामी कति असल छौँ भनी हेर्न। क्षमा भाव माग्नुहोस्, यसलाई ग्रहण गर्नुहोस्, उहाँबारे अझ अधिक जान्नुहोस्, उहाँसित प्रेममा अझै डुब्नुहोस्, उहाँसित प्रेम गर्नुहोस्, आराधना गर्नुहोस् अनि छिट्टै नै जान्नुहुनेछ कि गलत कार्य नगर्नको लागि, किनभने तपाईँ आफ्नै बसमा हुनुहुनेछ परमेश्वरसित तपाईँको प्रेमले। सबैले सुनिरहनु भएको छ? परमप्रभु, मलाई यसबारे कुनै ज्ञान छैन। दिनमा कतिपटक म प्रेम गर्छु भनी भन्ने गर्छु। म त्यो राति बिउजेर भन्छु परमेश्वरलाई प्रेम गर्छु। बिहानको पहिलो काम भनेको के हुन्छ? म तपाईँसित प्रेम गर्छु। अनायासै बिउजेर भन्ने गर्छु, परमेश्वर म तपाईँसित प्रेम गर्छु, प्रेम गर्छु, प्रेम गर्छु, म तपाईँसित प्रेम गर्छु, म तपाईँसित प्रेम गर्छु, प्रेम गर्छु। धन्यवाद परमेश्वर। मसित परमेश्वरले प्रेम गर्नुभएकोमा हामी उहाँलाई प्रेम गर्छौँ, किनकि उहाँले हामीसित प्रेम गर्नुभयो। अनि म त्यो ठाउँमा पुगेको हुँ जहाँ मैले देवसित माफी माग्नु पर्यो, जबकि म आफूलाई गलत भन्ने ठानिन थिएँ। जङ्गली। मैले अहिले गरिरहेको काम भनेको अनौठो छ। बजारमा किनमेलको लागि पैसा दिन्थे, दशांश राखिसकेपछि मात्र किनमेलको लागि पैसा दिन्थे। मेरो मनपर्ने ड्रेस। मैले मेरा शत्रुको लागि प्रार्थना गरेको छु अनि उपहार पठाएकी छु। यो जङ्गलीपन हो। कतिजनाले यो सन्देश बुझ्नुभयो? परमेश्वरको प्रेमका लागि म मेरो मुख बन्द गर्न सक्षम छु अनि कुराकानीमा केही पनि नबोलिकनै बस्न सक्छु। तर पछि म येशूले प्रेम गर्नुहुने चेला भएँ। मलाई हेर्नुहोस्, परमेश्वरसित प्रेम गर्नु भन्नुको अर्थ यही हो। यसको अर्थ उहाँलाई आफ्नो जीवनमा प्रत्येक क्षेत्रमा पाउनु हो, प्रत्येक क्षेत्रमा उहाँलाई पाउनु हो, आफ्नो बोलीमा उहाँलाई पाउनु हो, आफ्नो विचारमा, आफ्नो घरमा, आफ्नो धनमा। रोमी 15:13 यो पवित्र वचन हो जो मसित धेरै ठुलो सम्बन्ध छ। आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले तपाईँको विश्वासको अनुभवद्वारा परिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा छछल्केर प्रशस्त हुन सक। थाहा छ, मलाई यो पवित्र वचन सबैभन्दा मन परेको छ। हामीले विश्वासमा आनन्द र शान्ति पाउनेछौँ भन्ने हो। अनि सायद यस्तो परिस्थितिमा पुग्नुहोला, सोच्नुपर्नेछ मलाई थाहा छैन के गर्ने, केवल परमेश्वरमा विश्वास गर्नु। अनि थाहा छ, जति तपाईँ परमेश्वरको नजिक पुग्नुहुनेछ र उहाँसित वचनमा समय बिताउनुहुनेछ त्यति नै सहज हुनेछ उहाँको बाचामा अनि तपाईँले तपाईँको लागि भन्नुभएको भलाइको योजनामा विश्वास गर्न। पुनरुत्थान प्राप्त गर्नुहोस्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।
यसरी अघि बढेका हातहरू सबै साथीहरू र साझेदार मानिनेछन् जोइस मायर मिनिस्ट्रिजको।